प्रतिनिधि सभा सदस्य डाक्टर लेखजंग थापाले रुपन्देही क्षेत्र नम्बर 3 को समग्र विकास र आगामी बजेटको सुनिश्चितताका विषयमा आफ्नो स्पष्ट धारणा सार्वजनिक गरेका छन्। समता टेलिभिजनसँग कुराकानी गर्दै उनले नागरिकका समस्याहरूलाई नजिकबाट नियाल्दै ती आवश्यकतालाई सरकारको बजेट प्रणालीमा जोड्ने प्रतिबद्धता जनाएका हुन्। स्थानीय स्तरमा रहेका शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार निर्माणका समस्याहरूलाई आफ्नो टोलीले लिपिबद्ध गरी व्यवस्थित रूपमा सम्बन्धित विभाग र मन्त्रालयहरूमा बजेट माग गरिसकेको जानकारी उनले दिए।
हामी चाहिँ विशेष गरी रुपन्देही क्षेत्र नम्बर 3 मा हामी माथि मोतीपुरदेखि लिएर कैलाशनगर भन्छौँ हामी, वहाँदेखि लिएर हाम्रो बेलैयासम्म र चाहिँ हामी यो सबै क्षेत्रमा घुम्दै गर्दाखेरि हामी हरेक पालिका, हरेक वडा र सकेसम्म धेरै गाउँहरूमा चाहिँ हामी घुमिरहेका छौँ र उहाँहरूको समस्या हामीले बुझ्दै गर्दा उहाँहरूसँग हामीले चाहिँ यहाँहरूको समस्याको लागि चाहिँ पहिला आफूहरूले जति प्रब्लम छ र के चाहिएको छ अहिले बनाउनको लागि तिनीहरूलाई लिपिबद्ध रूपमा हामीलाई लेखेर पठाउन आग्रह गरेको छौँ र हाम्रो टिमले त्यसलाई सहजीकरण गर्दै गर्नुभएको छ र त्यो टिमले सहजीकरण गरेको यी सबै निर्माणका कुराहरू भए, अरू जस्तो कृषिका कुरा भए, शिक्षाका कुरा भए, स्वास्थ्यका कुरा भए, ती कुराहरूलाई चाहिँ हामीलाई पठाइएकोमा हामीले त्यसलाई चाहिँ विभिन्न विभागमा, मन्त्रालयमा गएर चाहिँ हामीले त्यसलाई चाहिँ एउटा बजेट चाहिँ हामीले चाहिँ माग गरेका छौँ।
विशेष गरी कृषि क्षेत्रको समस्यालाई उठान गर्दै डाक्टर थापाले आगामी बजेटमा समग्र कृषि क्षेत्रलाई नै न्यायोचित ढंगले समेटिने विश्वास व्यक्त गरे। सांसदको हैसियतले आफूहरू विभिन्न मन्त्रालयमा बसेर यो विषयमा निरन्तर आवाज उठाइरहेको र यस पटकको बजेटले किसानका समस्यालाई ठोस रूपमा सम्बोधन गर्ने उनको दावी छ।
एग्रिकल्चर एज अ होललाई चाहिँ हामीले यो बजेटमा चाहिँ न्यायोचित गर्ने छौँ भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा पूर्ण पूर्ण विश्वास छ र हामी एज अ एमपी, हामी as a member of parliament हामीले चाहिँ यो कुरालाई सहजीकरण गरेर हामीले चाहिँ भनौँ न विभिन्न मन्त्रालयहरूमा हामी बसेर हामीले यसको लागि आवाज पनि उठाइरहेका छौँ र आउने बजेट, जुन बजेट भाषण हुन्छ, जुन बजेट निक्लिन्छ, त्यो निक्लिसकेपछि मलाई एउटा कुरा के विश्वास छ भने जनताले यसपालिको बजेटलाई पक्षपाती चाहिँ भन्नुहुन्न जस्तो मलाई।
बजेटको निष्पक्षताका बारेमा चर्चा गर्दै डाक्टर थापाले वर्तमान सरकारले कुनै क्षेत्र विशेषलाई मात्र नभई सिंगो देशलाई एउटै नजरले हेरेर काम गरिरहेको बताए। सरकारले बजेट विनियोजनमा कुनै पनि प्रकारको भेदभाव वा पक्षपात नगर्ने, बरु देशव्यापी आवश्यकतालाई मनन गरी न्यायपूर्ण वितरण गर्ने धारणा उनले राखे। आगामी बजेट भाषणपछि आम जनताले यसलाई अपनत्व महसुस गर्ने र कसैले पनि पक्षपाती भन्न नसक्ने गरी सन्तुलित बजेट आउनेमा आफू व्यक्तिगत रूपमा पूर्ण विश्वस्त रहेको उनले उल्लेख गरे।